नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई, तपाईँका हर सफलता अनि सफलता पछाडिका सङ्घर्ष। त्यही सङ्घर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको सङ्कालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। खेलकुद मनोरञ्जनको साधन मात्रै होइन, आरोग्यको एक माध्यम पनि हो। खेलकुदमा सहभागी हुन युवा नै हुनुपर्छ भन्ने जरुरी छैन। आफ्नो शरीरको अवस्था अनुसारका खेल छानेर नियमित अभ्यास गर्दा त्यसका धेरै फाइदा हुने गर्छन्। पोखरामा केही वर्षदेखि 40 देखि 65 वर्ष उमेर समूहका लागि फुटबल प्रतियोगिता आयोजना भइरहेको छ। यस्तो खेलकुद लोकप्रिय मात्रै भएको छैन, यसले पोखराको सीमा राखेर अन्यत्र पनि प्रवेश पाएको छ। यो हेरौँ।
भनिन्छ स्वास्थ्य नै धन हो। स्वस्थ रहनका लागि दैनिक आहार विहार र व्यायाममा पनि विशेष ध्यान दिनुपर्छ। युवा अवस्थामा भन्दा उमेर ढल्कँदै गएपछि बिस्तारै स्वास्थ्य स्थिति कमजोर हुँदै जान्छ। स्वस्थ रहन व्यायाम र व्यायामका लागि खेलकुद उपयोगी हुने गर्दछ। साधारणतया उफ्रिनु, कुद्नु वा शारीरिक अभ्यासलाई खेलकुदको रूपमा परिभाषित गरिएको छ। अझ फुटबल त बालबालिकादेखि वृद्धसम्मलाई मनपर्ने खेल हो। शारीरिक स्वस्थता, व्यायाम र अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान दिलाउन पनि खेलकुद क्षेत्रको महत्त्वपूर्ण स्थान हुन्छ। स्वस्थ जीवनयापनका लागि व्यायामको महत्त्व सिकाउँदै अघि बढेको छ पोखराको एउटा सामाजिक संस्था बगर भाइखल। हो, स्वास्थ्यका लागि 1 घण्टा व्यायाम, नागरिकका लागि नौलो आयाम भन्ने मूल नारा नै तय गरी बगर भाइखलले आम मानिसमा व्यायामतर्फ आकर्षित गर्ने प्रयास गरिरहेको छ। उमेर पाको हुँदै गएपछि खेल्न सकिँदैन भन्ने मान्यता र खेलाडी भनेका युवाहरू मात्रै हुन सक्छन् भन्ने मान्यतालाई तोड्दै बगर भाइखलले 40 वर्षदेखि 65 वर्ष उमेरसम्मका व्यक्तिहरू मात्रै समावेश हुन पाउने गरी एट ए साइड फुटबल प्रतियोगिता गर्दै आएको छ। समाजका विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूलाई स्वास्थ्यप्रति जागरुक बनाई कमसेकम एक दिन 1 घण्टा व्यायामको लागि समय निकाल्नुपर्छ भन्ने सन्देश फैलाउन भेटन फुटबल प्रतियोगिता आयोजना गरिएको बगर भाइखलाका अध्यक्ष दिलबहादुर गुरुङले जानकारी दिए।
यो विगत 68 सालबाट हामीले सुरु गरेका थियौँ। त्यसबेला 9वटा टिम स्थानीय टिमले मात्र भाग लिएको थियो भने तेस्रो र चौथो संस्करणबाट यो राष्ट्रिय प्रतियोगिताको रूपमा परिणत भयो, जहाँ नेपालका विभिन्न जिल्लाहरूबाट काठमाडौँ, हेटौँडा, वीरगञ्ज, नारायणघाट, चितवन, त्यसपछि बुटवल, यी समग्र र पोखराको गरी करिब 20-25 टिमले भाग लिँदै आइरहेको छ। यो अहिले हामी सातौँ संस्करणमा छौँ। सातौँ संस्करणमा यसपटक हामी 21 टिमको खेल प्रतियोगिता सङ्घस्तरत भइरहेको छ र यहाँसम्म आइपुग्दा हामी अहिले अन्तर्राष्ट्रिय यो प्रतियोगिता अन्तर्राष्ट्रिय रूपबाट अगाडि बढिरहेको छ।
सुरुवाती दिनमा स्थानीय तहमै मैत्रीपूर्ण खेलका रूपमा विकास गरियो। अहिले यो प्रतियोगिताले आकार विस्तार गरेको छ। सातौं संस्करणसम्म आइपुग्दा प्रतियोगिताप्रति सबैको आकर्षण बढेको छ। यस वर्ष स्वर्गीय रञ्जित गुरुङको स्मृतिमा प्रतियोगिता आयोजना गरिएको छ। पोखरा रत्नबाट सम्मानित भइसकेका स्वर्गीय रञ्जित गुरुङको स्मृतिमा फुटबल प्रतियोगिता आयोजना गरिनुले पोखराको खेल क्षेत्रलाई माया गर्नेमाथि ठूलो सम्मान भएको अध्यक्ष गुरुङको भनाइ छ। यसबाट फुटबलका पुराना खेलाडीहरूलाई पनि नयाँ ऊर्जा मिलेको छ। खेल क्षेत्रमा लागेर युवा अवस्था पार गरी अहिले उमेरको हदबन्दीका कारण मैदानमा खेल्ने अवसर नपाएका खेलाडीहरूका लागि यो किसिमको प्रतियोगिता निकै उपयोगी बनेको छ। साथै यो प्रतियोगिताले खेलकुद क्षेत्रमा लाग्नका लागि युवा पुस्तालाई पनि प्रेरणा मिलेको छ। त्यसैगरी खेल क्षेत्रमा लामो समय योगदान पुर्याइरहेकाहरूलाई सम्मान गर्न पनि यो एउटा राम्रो अवसरको रूपमा लिएको बगर भाइखलका उपाध्यक्ष तेज गुरुङ बताउँछन्।
यहाँनिर एउटा सम्मान जोडिएको छ, अग्रजहरूलाई सम्मान गर्ने एउटा परिपाटी छ, जसले खेलकुदको क्षेत्रमा र फुटबलको क्षेत्रमा जुन योगदान गर्नुभएको महानुभावहरूलाई हरेक वर्ष एक एकजनालाई हामीले चाहिँ सम्मान गर्दै आएको छौँ। र अर्को यसको पार्ट भनेको भाइचारा हो। खेलकुद मार्फत एक आपसमा चाहिँ भाइचारा, मित्रता।
यस किसिमका प्रतियोगिताहरूले पोखरामा खेल पर्यटनको समेत विकासमा केही हदसम्म टेवा मिलेको छ। बगर भाइखलले आयोजना गर्ने प्रतियोगितामा आफूहरूले वर्षेनी सहभागिता जनाउँदै आएको र खेल जित्नका लागि मात्रै नभई स्वस्थ रहन र आफूहरूको मनोबल पनि उच्च बनाउन प्रतियोगितामा भाग लिएको नेपाली सिनेमाका नायक एवं भेटरन फुटबल खेलाडी धीरेन शाक्य बताउँछन्।
हरेक साल हामी यो भेटरन फुटबल, भेटरन मिन्स 40 वर्ष कटिसकेका खेलाडीहरूलाई यहाँ फुटबल खेलाउने गरिन्छ। त्यो एकदम राम्रो खुसी लाग्दो कुरा हो। यो स्वास्थ्यको लागि पनि एकदमै राम्रो कुरा हो र जति पनि काठमाडौँका पोखराका नभएर अहिले त सुनिरहेको छौँ इन्डियाको टिमहरू पनि, जस्तै छिमेकी राष्ट्रका यहाँ मुलुक राष्ट्रका खेलाडीहरू पनि आएको छ। धेरै राम्रो छ। जस आयोजकलाई म धेरै मान्दछु।
पोखराबाट सुरु गरिएको यो प्रतियोगिता अहिले नेपालका अन्य ठाउँहरूमा पनि हुन थालेको छ, जुन कुरा पाको उमेरका खेलाडीका लागि खुसीको कुरा हो। उसो त पोखराको यो प्रतियोगिताले अन्तर्राष्ट्रिय स्वरूप समेत पाइसकेको छ। यस किसिमका खेलकुदका महत्व सधैँ पनि अन्य मुलुकका खेलाडीहरूको पनि धारणा छ।
जिंदगी का आखिरी दिन तक हम लोग फुटबॉल खेलते जाएंगे और दर्शकों को या आने वाले जो प्लेयर लोग हैं सबको देखे कि हम लोग इसी उम्र में भी, उम्र कुछ नहीं है, एक नंबर है, इस उम्र को लिहाज नहीं करते हुए जिंदगी का आखिरी सांस तक फुटबॉल खेलेंगे।
प्रतियोगिताको लागि बगर भाइखलकै विदेशमा रहेका सदस्यहरूले खर्चको जोहो गरेका छन्। यस प्रतियोगितालाई आगामी 5 वर्षसम्म स्वर्गीय रञ्जित गुरुङको स्मृतिमा सञ्चालन गरिनेछ। स्वर्गीय गुरुङको पहलमा पोखरामा hockey, tennis, basketball, cricket, football, volleyball लगायत खेलकुदको विकास भएको थियो।
उहाँले जुन अभियान लिएर अगाडि बढ्नु भएको छ, स्वास्थ्यको लागि 1 घन्टा व्यायाम र नागरिकहरूलाई चाहिँ नौलो आयाम, त्यो अभियान मलाई साह्रै राम्रो लाग्यो। जसले गर्दाखेरि जति पनि अब 40 भन्दा बढी उमेर पुगेका हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो हेल्थको लागि एकदम कन्सियस भएर आफ्नो फिटनेसलाई चाहिँ मेन्टेन गर्ने र साथै खेलकुदमा पनि भाग लिने जुन यो अवसर प्रदान गरेको छ, त्यस कारणले गर्दा नि मैले यसलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले यसमा सहभागी हुँदैछु।
प्रतियोगितामा छिमेकी मुलुक भारतका 2 टिम सहित नेपालका विभिन्न जिल्ला र स्थानीय गरी 21 टिमले सहभागिता जनाएका थिए। प्रतियोगिता यही माघ 2 गतेदेखि 6 गतेसम्म चलेको थियो। यसरी खेलकुदको माध्यमबाट स्वस्थ रहनका लागि पोखरामा गरिएको यो अभ्यास धेरैका लागि अनुकरणीय बनेको छ। गुड न्युजका लागि पोखराबाट जीवन सुवेदीको रिपोर्ट।
खेलकुदमा सहभागी हुन वास्तवमै कुनै उमेर समूहले रोक्दैन। इच्छा हुने हो भने केही समय निकालेर नियमित कुनै पनि खेलमा सहभागी हुन सकिन्छ। आउनुहोस्, तपाई हामी पनि आजैदेखि शारीरिक गतिविधि हुने कुनै पनि खेलमा सहभागी बनौँ। गुड न्युजमा थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ छोटो ब्रेकपछि।